सम्पूर्णमा खुसीको खबर छ है। सञ्चालनमा आयो फेरि पनि युएस टिकटक एकाउन्ट हैन। अमेरिकाले भर्खरै ब्यान गरेको थियो, केही दिनको लागि ब्यान गरेको टिकटक एकाउन्ट चाहिँ फेरि सञ्चालनमा ल्याएको छ। यसमा चाहिँ हामी एलिजिबल कन्ट्रीहरूमा बस्ने मान्छेहरूका लागि फेरि खुसीको खबर लागेको छ, किनभने हामीले युएस एकाउन्ट बनाएर चाहिँ टिकटकबाट पैसा अर्निङ गर्न सक्थ्यौँ। यस्तो रहेछ। अब बाहिरी देशको नेताहरू जसरी भए पनि चर्चामा आउन चाहँदा रहेछन् हैन। चर्चामा आउनको लागि भए पनि यसो बेला बेलामा हैन टिकटक त अब सबभन्दा सजिलो माध्यम भनेको सबभन्दा छिटो के भन्छ युजरको माध्यममा भिडियो पुग्ने एउटा हैन एप भनेकै टिकटक रहेछ। अनि अमेरिकाका डोनाल्ड ट्रम्पले चाहिँ आफू के भन्छ चर्चामा आउनको लागि भए पनि आफ्नो देशमा फेरि टिकटक खोलिसकेका छन् कि हैन। चर्चामा कसरी आए त भन्दाखेरि चाहे त्यो पोर्न स्टारसँगको हैन काण्ड चर्चामा किन नआओस्, के भन्छ त्यो एउटा समारोहमा हैन गोली खाएको काण्ड चर्चामा किन नआओस्, यस्ता यस्ता चर्चा बटुल्नको लागि चाहिँ अमेरिकाले हैन अमेरिकाका डोनाल्ड ट्रम्पले चाहिँ फेरि टिकटकलाई जो बाइडनले प्रतिबन्ध लगाउने भनेको टिकटकलाई सञ्चालनमा ल्याएका छन्। अझै अझै अब के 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 हैन काण्डहरू बाहिर देखाउनको लागि आफू चर्चामा रहनका लागि त्यस्तो गर्दा रहेछन् बाहिर देशका मान्छेले। हाम्रा देशका नालायक मादर ए त्यो त नभनौँ हैन, तिनीहरूले चाहिँ एकदम टिकटक नेपालमा पहिला पनि ब्यान गरेका थिए हैन, उसै तालपरे अब पनि गर्नु बेर छैन, किनभने आफ्नो के अरे गोप्य कुराहरू चाहिँ नखुलोस् भनेर के, चाहे त्यो कम्बोडियाको सेयर लगानी होस्, चाहे त्यो के भन्छ यार स्विस ब्याङ्कको पैसा बचत होस् हैन, चाहे त्यो अब हुन्छ नि मृगौला ड्यामेज हुँदा पनि एक्स गर्लफ्रेन्डहरूसँग घुमघाम गरेका काण्डहरू हैन, आफ्ना एकदमै भाइरल भाइरल गोप्य गोप्य हैन काण्डहरू बाहिर नमोच्याउन्। यदि जनताले थाहा पायो भने फेरि गाउँघरको के भन्छ गोरेटो खाल्टाखुल्टी बाटोमा लगेर हैन किडनी ड्यामेज हुने गरी जनताले चाहिँ ट्र्याक्टरको ट्रालीमा हालेर भ्रमण गराउँछन् भन्ने डरले चाहिँ हाम्रो देशमा चाहिँ त्यो काण्डहरू लुकाउनको लागि भए पनि आफ्नो फेमस काण्डहरू लुकाउनको लागि भए पनि टिकटक ब्यान गर्दा रहेछन् भन्ने कुरो चाहिँ यहाँ थाहा पाइसकेको छु मैले हैन। सबैलाई धेरै धेरै शुभकामना छ।